Hello, good morning. आज चाहिँ पोखराको डे 2। म चाहिँ उठिसकेको छु। उठिसकेर यहाँ चाहिँ छोरो सबै रेडी भइसकेको छ होइन। अनि उठेर चाहिँ मैले चिया पनि खाइसकेँ होइन। चिया होइन, कफी हो। छोरो चाहिँ बल्ल खोज्दै हुनुहुन्छ। अनि यहाँबाट चाहिँ माउन्टेन देखिरहेको छ, यसरी राम्रो छ।
चिनी खोकिलाएको बेला, खोकिलाएको बेला खान्छ।
अब यहाँबाट चाहिँ हामी कस्तो दामी भ्यू छ कि यहाँबाट हेर्दाखेरि चाहिँ कस्तो दामी छ। प्रियांश कस्तो लागिरहेको त नि?
राम्रै।
राम्रै लागिरह। अघि हजुरले के देख्नुभयो अरे? एरोप्लेन हो। ओके, अब हामी त्यहाँ पुग्ने हो। जाने प्रियांश उहाँ त्यो डाँडामा
ल
डाँडामा पुग्यो भने त भालु आउँछ।
आउँदैन,
आऊ सानो
आउँछ।
अब आउँदैन। अब यहाँबाट हामी निस्किने हो। यहाँबाट पहिलो प्रायोरिटी भनेको हाम्रो कामलाई हुन्छ। काम सक्ने हो। काम सकेपछि बल्ल त्यसपछि अनि we'll do the next plan. त्यसपछि कहाँ जाने हो, के गर्ने हो भन्ने कुरा चाहिँ अहिले हामी पहिलो काम सकेर सरी काम सक्छौँ। अनि त्यसपछि बल्ल चाहिँ हामी चाहिँ यहाँबाट कता जाने भन्ने कुरा चाहिँ हामी चाहिँ डिसाइड गर्छौँ। के गराउनुहुन्छ अरे प्रिया?
यता यता आउनु।
भिडियो। तर यहाँबाट चाहिँ यो भ्यू चाहिँ एकदम अवसम देखिन्छ कि। अघि बिहानको भ्यू पनि छ, यहाँ चाहिँ भनेको सनराइज हुँदाखेरिको भ्यू, त्यो चाहिँ झन् खत्रै छ।
बिहान।
ल हामी चाहिँ सबै रेडी भइसक्यो। अब यहाँबाट निस्किन लाग्यो। यहाँ चाहिँ झोला सोला प्याक स्याक प्याक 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 भइसक्यो। म पनि यहाँ रेडी भइसक्यो। अब यहाँबाट निस्किने है त। ओके, अब यहाँबाट सिधै चाहिँ त्यहाँ हस्पिटल गएपछि भेट हुन्छ है त। फाइनल्ली हामी चाहिँ आइयो ट्याक्क। अहिले चाहिँ 9:05 भएको छ। हामी चाहिँ आइसकेछ। अब यहाँबाट टिकट लिन, टिकट लिएपछि टाइम लाग्छ, कति बेर लाग्छ। अनि त्यसपछि यहाँबाट चाहिँ निस्किएर घान्द्रुक जाने भन्ने प्लान छ। घान्द्रुक गइएछ भने गइएछ, नगइएछ भने अन्त गइएछ है त।
समझ रहे हो? समझ रहे हो आप?
प्रियांश गुड मर्निङ। ल यहाँ आमा छोरा आयो।
ल आऊ छिटो लाउने होइन कि बाइकमा हिँड्दा यहाँ यहाँ सोला।
के भनेछ नि डक्टरले?
डक्टरले ठिक छ अरे, 6-6 महिनामा चेक गर्न आउनु।
ठिक छ अरे, 6-6 महिना चेक गर्नु। ल ओके, अब हामी यहाँबाट चाहिँ निस्किने हो। माथि डाँडामा जान भनेको त त्यहाँ त प्याक छ अरे, सबै फोन गरेको थिएँ, प्याक छ अरे। अब हाम्रो डेस्टिनेसन चाहिँ चेन्ज हुन्छ होला, यहाँबाट चाहिँ अर्कोतिर गइन्छ होला। पहिला खाना खानु परेको, खाना खाएपछि के कुरा? अब हामी त खाना खान हिँडेको भयो। ल ल ल, यसलाई यहाँ फेवा ताल लगाइदिने हो। ल हिँड ल, ल माछा हेर्न हिँड।
यस्तो हालतले
बाबा, त्यहाँबाट हात छोड्यो भने के हुन्छ नि?
खसिन्छ त्यही रसीले हल्लाउने हो।
यता उता माथि पुगिसकेको रहेछ।
हेलो हेलो भन, हेलो भन। मोबाइल हेर्न व्यस्त। हामी चाहिँ यहाँ खाना खान आएको थियौँ, 1 घन्टा भएछ।
1 घन्टा भयो आएको।
ठिक छ, केही छैन। अब खाना खाने, खाना खाएर यहाँबाट चाहिँ निस्किनुपर्छ है त। उहाँ चाहिँ हाम्रो सर प्रियांश प्रधान। हामी कहाँ आएको रे? भोक लागेन हजुरलाई?
यो खाइसके त अनि
के हो यो? अरे वाह, भेरी गुड। अनि अब मामा खानु पर्दैन, मामा खानु पर्दैन। अँ भन्ने कि हजुर?
खानु पर्दैन, अब जुस मात्रै खाने हो।
हो, अब यसपछि कहाँ जाने हामी? हामी कहाँ जाने यसपछि?
रामदादा।
तिम्रो राम्रो। ल फाइनल्ली खाना आइसक्यो। प्रियांश खाना आयो, खाना खाऊ अब खाऊ है। ल अब खाना खाएर यहाँबाट चाहिँ खाना खान सुरु गर्ने, टक्क लगाएर ढुवाइँ पारेर।
ठुलो
अँ परेर चैँ भयो। हामी चाहिँ खाना खाएर अब हिँड्यो। बेबी खाना आयो?
खानुभयो।
कस्तो थियो नि खाना? हामी कति घन्टा कुरेको अरे बेबी? कति घन्टा कुरेको अरे?
1.5 घन्टा त भयो।
1.5 घन्टा कुरेको होइन। अब यहाँबाट जाने हामी त सर्ट ठिक छ। भिडियो बनाइदिन्छु हेर है, गाडी आउँछ है। अब यता पारी पारी पारी। ऊ हेर त्यहाँ प्याराग्लाइडिङ गरेको। ल ओके, यो चाहिँ प्याराग्लाइडिङ गरेर अब यहाँबाट चाहिँ हामी निस्किने हो। यहाँ चाहिँ खाना खान पहिल्यै फोन गरेर दिनुहुन्थ्यो होला। हामी चाहिँ हजुर ढिलो गऱ्यो, त्यही भएर चाहिँ ठिक छ, केही छैन। अब झोला बोकिन्छ, घरतिर गइन्छ हो बेबी है त।
अब हामी
ल ल, हामी चाहिँ यहाँ बाटोतिर आइसकेको छ।
खालि गएर के भन्नु है?
यहाँ यतातिर अब चाहिँ यहाँबाट चाहिँ धेरै छैन, अब 30 किलोमिटर। हामी चाहिँ अहिले चाहिँ बाह्रचौर छौँ होइन, बाह्रचौर। यहाँबाट चाहिँ 30 किलोमिटर जति छ होला। अनि त्यसपछि निस्किनुपर्छ दमौली, दमौलीपछि जानुपर्छ। यहाँ चाहिँ कफी खाँदैछ। के भयो बिरेन्स?
हाल न, ल्याउ न।
एउटा मम्मीलाई दिनु। मलाई होइन, मलाई होइन, मलाई होइन, मलाई होइन, मम्मीलाई मात्र, मम्मीलाई होइन, म चाहिँ खाँदिनँ। बुझ्यो?
त्यो मैले खान्छु है।
क्यापुचिनो, डबल एक्सप्रेसो, एस्प्रेसो।
बाबु
ल तिमी चाहिँ मलाई है त। हामी चाहिँ कफी खाएर चाहिँ हिँड्यो होइन। यहाँ फाइदा तल गर्नु, यसो गर्नु। अब चाहिँ यहाँबाट दमौली आउनु लाग्यो। अब दमौली, आहा कस्तो राम्रो हिमाल यहाँबाट नि हिमाल देखिएछ उतापट्टि हेर टक्क लाग्यो। बाटो चाहिँ यस्तो दामी छ कि होइन। अनि हामी चाहिँ घान्द्रुक जाने भन्दै थियौँ। घान्द्रुक जान चाहिँ अलिकति गाह्रो गाह्रो हुने जस्तो भएर चाहिँ हामीले चाहिँ प्लान बदलेर हामी चाहिँ अहिले चाहिँ बन्दीपुरको लागि हिँडिरहेको। हेरौँ अब बन्दीपुर यहाँबाट चाहिँ 30 किलोमिटर जति छ के अरे। अनि माथि नै बस्ने भन्ने कुरा, माथि बसेछ भने बसेछ, नत्र चाहिँ तल आएर चाहिँ बस्ने त माथि नै हो होइन र? माथि नै बस्ने हो र? माथि होटलहरू प्याक भए चाहिँ तल आएर बसेछ है त। ओके, अहिले चाहिँ हामी चाहिँ दमौली आइपुग्नु लाग्यो। यो चाइनाले बनाएको बाटोमा चाहिँ कुदाउन मजा आइरह्यो क्या, कुनै फिल नै हुँदैन कि यहाँ चाहिँ। जस्तै त्यो खाइडाङ गुडुङ हुन्छ नि, त्यो छँदै छैन क्या, सलल होइन, एट the same एउटै वेमा चाहिँ हिँडिरह, खतरा कुदिरह होइन। रोयल फर्कु भन्ने कुरा हो। मस्त। यसमा कपडा राखेर हिँड्नु, पछाडिपट्टि कपडा। त्यहाँ
41 किलोमिटर।
बोकिन सक्छ नि त, त्यही भएर त्यो देखिँदैन होइन। अब चाहिँ हामी चाहिँ बन्दीपुरको उकालो लाउनु लाग्यो। अब बन्दीपुर हो, मोगलिङ, यताबाट मोगलिङ, यता बन्दीपुर कति किलोमिटर? यहाँबाट चाहिँ जाने हो।
ल ओके, फाइनली चाहिँ हामी चाहिँ बन्दीपुर आइसक्यो। बन्दीपुरको चाहिँ रुममा चाहिँ बसिया, यो रुम छ। अब यहाँबाट चाहिँ फ्रेस भएर चाहिँ फेरि अब चाहिँ बाहिर निस्किनुपर्छ। अनि अब घर फोन हान्नु पऱ्यो मम्मीहरूलाई चाहिँ है त। ओके, यसपछि चाहिँ हामी यहाँबाट घुम्न निस्किने हो, कता कता हुन्छ है त। ल हामी चाहिँ घुम्न निस्क्यो, टक्क लाएर होइन। हो बेबी कस्तो लागिरह? हामी चाहिँ घुम्न निस्क्यो अब चाहिँ टक्क लाएर। हामी माथि जाने कि तल जाने?
यतै घुम्नु न, यतै घुमाउँ के
बजारतिर जाने? टुँडिखेल घुम्न जानु लाग्यो। यो त चाहिँ रानी महल रे क्या, रानी महल भनिदिएको त्यो कलर देखेर चाहिँ रानी महल रे कि त्यसलाई चाहिँ, तर रानी महल चाहिँ होइन, रानी महल चाहिँ
यो राजा महल होला नि।
धन्नै लोटेको
यहाँ आऊ, यहाँ हाँसोमा त, यहाँ हाँसोमा त।
लोट्यौ बाबा घाँसो मान्ने हो। यता पछि हामीलाई आउने। Right hand, right hand, left hand, left hand baby.
छैठौँ बन्दीपुर महोत्सव रहेछ क्या यहाँ त।
अहिले महोत्सव हो,
मङ्सिर 10 देखि भनेपछि त महोत्सव रहेछ त। महोत्सव हेर्ने, महोत्सव हेर्ने।
मङ्सिर भनेको त अहिले त
के हो अहिले पुस हो?
महोत्सव भ्याइ भ्या
यहीँ बिहा अरे।
है
महोत्सव बल्ल सुरु भइसक्यो।
हो।
कति भनेको आज 11 12, आज 12,
ए आज लास्ट हो।
21 गतिसम्म, 21 गतिसम्म।
के अरे वीरेन, नेवार ड्रेस लाएर फोटो खिच्ने कुरा भएन कि तिमीले? होइन, नेवार ड्रेस चाहिँ घरमै लगाउँछ। कुन ड्रेस लगाउँछौ त?
सानोलाई लगाइदिनु नि एड्रेस।
यहीँ पाइन्छ। ल भ्यू नभएको सानो यता हेर ल बेबी, सुन त ल,
सुन्तला उहीँ छ रुममा,
रुममा थियो त अघि ल्याएन हौ।
रुममा छ कि? टोपी त फ्याँकिदिएँ।
बन्दीपुर बेबी कस्तो लागिरह? महोत्सव
कता हो टुँडिखेल भनेको?
टुँडिखेल त अब त्यतै जानु लाग्यो हामी।
थकाइ लाग्यो क्या बडो, थकाइ लाग्यो क्या साना? हजुरलाई नि बन्दीपुर केबल कारको आइपिओ परेको होइन?
हो
हजुर नि छिट्टै धनी बन्दै हुनुहुन्छ है।
म साउ हो, म साउ
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, सुके।
हो।
10 किताको साउ।
मेरो पनि सेयर छ त्यहाँ, बुझ्यो नि।
तर मैले बेचिसकेँ कि त्यो कि बन्दीपुर चाहिँ
तर साउ हुने त्यो चाहिँ गुमाइसकेँ मैले।
मान्छेले बेचिसके केबल कारको।
बेचेको कि बेचेको छैन,
बेच्नु भइसक्नु भयो नि, लिइसक्यो नि। अब
अहिलेसम्म बेची आएन।
मान्छे करोडपति पुग्थ्यो होला 10 किताले, के गर्नु,
हामी स्कुल आइयो क्या
बेच्नु भइसक्नु भयो। हौ
होइन त, स्कुल रहेछ त्यो
खासमा हामी कहाँ आएको?
हाम्रो प्रपर्टी यहाँ।
ओ बन्दीपुर
यता अब
नलिएको भएको भए बेचेको चाहिँ धनी नै बन्नुहुन्छ हजुर। दर्शन गर्ने आउनुभयो बन्दीपुर केबल कारको
ए यता के हुन्छ यता बेबी आऊ बाबु, यता यता।
सेयर धनी हुनु उहाँ 10 किताको। कस्तो लागिरहेको त नि हजुरलाई? सुन्नु त, हजुरलाई कस्तो लागिरहेको त नि? यता हेरेर भनिदिनु न, कस्तो राम्रो भनेको? ए यस्तोवाला रमाइलो लाग्यो। किन हो त्यस्तो माया मारेको? हेर उहाँ यो कम्पनीको मालिक हुनुहुन्थ्यो बिचरा, मैले चाहिँ बेचिदिएँ।
ओ ज्योति मगर आएर रहेछ यार।
वा, हाम्रो सरको फेभरेट ज्योति मगर, बाको मात्र होइन छोरोको नि हो ज्योति मगर त। लाखपति बन्ने भयो बन्दीपुर केबल कारको। भक्राकै खस्यो भने अचम्मै हुन्छ। ल हेर्नु बच्चा पारा, उमेरले 40 गर्न लागिसक्यो।
कुन एङ्गलबाट देख्छ 40 मा एक कुरी?
एङ्गलले नदेखे पनि उमेरले त बताउँछ नि, एङ्गलले देख्नै पर्छ।
म त 40 होइन, बल्ल 16 17
16 दुना होला नि, अझै बढी।
16 वर्ष लागिसक्यो।
16 दुना 32 अनि प्लस हजुरहरूलाई नि परेछ यो के अरे बन्दीपुर केबल कारको। ए छिटै धनी हुनुहुन्छ हजुर।
हामी चाहिँ प्रपर्टी हेर्न गएको थियो, प्रपर्टी हेरेर चाहिँ फर्कियो। अब चाहिँ यहाँ माथि डाँडामा गएको थियो, डाँडाबाट चाहिँ अब फर्कियो, तलतिर जानु पऱ्यो फेरि। यसपछि अब उता महोत्सव भएर रहेछ, महोत्सव जानु भनेको साँझ परिसक्यो, के महोत्सव जानु जाने हो र? के भयो?
जाने हो
कहाँ
के बस्नुहुन्छ
माथि आएर त्यो सनसेट दामी देखिन्थ्यो होला क्या, हेर त।
भोलि बिहान जाऊँ न के सानो बिहानमा?
भोलि बिहान त सनराइज हुन्छ हौ।
के
के गर्छ प्रियांश? ल हामीले चाहिँ फोटो सेसन सक्दियौँ। अब यहाँबाट फोटो सेसन सकिसकेपछि अब यहाँबाट चाहिँ दुई चारवटा सामान किन्ने, त्यसपछि फेरि जाने। के किन्ने? नाना किन्ने। ल हामी चाहिँ घुमेर सकियो। ल ओ प्रियांश के हो त
सकिएको होइन के, अझै बाँकी छ नि सब।
बाँकी छ? हामी चाहिँ अब यसो बसेर आज बेबी त्यस्तो फ्याँक्ने होइन।
आजलाई सकियो।
ल अब चाहिँ हामी चाहिँ केही खानुपर्छ, खाएर केही केही
के केही के हो त्यो? केही केही जे पनि पर्न सक्छ होइन।
केही केही भनेको केही केही जे पनि पर्न सक्छ होइन। प्रियांश कम।
यहाँ फोटो खिचौँ न।
हामी चाहिँ यहाँ छोरोलाई एक्लै छोडेर यहाँ चाहिँ लुकेर बसेको, छोरो आफ्नै धुनमा टक्राएको हेर त्यो मम्मी बाबा कता गयो वास्तै छैन। त्यसले कति बेला खोज्ने त छैन। अब बल्ल अब पिर पऱ्यो होला नि त अहिले छोरोलाई, बाबा मम्मी कता गयो भनेर। You can go. हजुर एक्लै कता हिँड्नु भयो कि हराउनु होला क्या? हिँड्नुहोस्, आउनुहोस् बेबी, हिँड्नुहोस्। मम्मी जानुभयो खै त? मम्मीलाई छोडेर हिँडेको होइन? ल आउनु, ल ल आउनु। थाहा भएन मलाई। ल खाना खाऊ है टन्न, हात ल्यायो नि हो।
ल डराउनु न।
ल ओके, हामी चाहिँ यहाँ खाना खाने आज चाहिँ खाना खाएर ओके खाना खानु है बेबी टन्न। ल अब चाहिँ हामी चाहिँ खाना खाएर पनि सकियो। अब चाहिँ यसपछि चाहिँ हामी चाहिँ टक्क गइन्छ है त। ल रुममा गइन्छ।
रुममा छोरो अगाडि अगाडि हिँडिरह, ऊ कट्टु उचालेख हिँडेख
छोरो छोरो एक्लै दौडिरह, भक भक थियो पट्टु चल्दै
देखाउनु न छोरालाई।
धेरै भयो यार। रमाइलो छ नाइट भ्यू। कहाँ हिँडेर एक्लै यार?
रमाइलो छ, रङ्ग छ, आफ्नै
रङ्ग न ढङ्ग। ओके हामी फाइनल्ली चाहिँ रुममा आइसक्यो। आजको चाहिँ डे 2 को यात्रा चाहिँ यति नै भयो होइन। सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा। अब बन्दीपुरको बसाइपछि चाहिँ भोलि चाहिँ डे 3 को भ्लग आउँछ। त्यति बेलासम्मको लागि चाहिँ स्टे ट्युन है त। Okay, thank you so much for watching. धेरै धेरै धन्यवाद। See you in the next video.